चौबाटोमा म अन्यलमा परेको बेला हात समाती सही बाटोमा डोर्याउनु भयो। सबैले मलाई आशा मारेको त्यो बेला तपाईँले मलाई नयाँ जीवन दिनुभयो। भोक लाग्यो भन्न नजान्दा नै प्रभुले मलाई खुवाउनु भयो।
सुस्मिता बहिनी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको बारेमा अलिकति बताइदिनुहोस् न।
म चाहिँ तपाईँहरूको आफ्नै बहिनी सुस्मिता राई। मेरो जन्म पूर्व खोटाङ हलेसी र अहिले हाल चाहिँ यता 4 वर्ष अगाडिदेखि काठमाडौँमा आफ्नो स्टडी प्लस गायन क्षेत्र म्युजिकलाई प्राथमिकता दिँदै बसिरहेको अवस्था हो।
तपाईँले पहिलो पटक सङ्गीतमा के पाउनुभयो?
सङ्गीतमा मैले आनन्दै आनन्द,
आनन्दै आनन्द पाउनुभयो। तपाईँलाई यो सङ्गीतमा लाग्नको लागि सुरुमा प्रेरित गर्ने कोही त्यस्तो व्यक्ति हुनुहुन्छ?
विशेष त मेरो पापा मम्मी हो, उहाँहरूले सानैदेखि गाउनुभएको चाहिँ मैले सुनेँ। अनि त्यसमा पनि अङ्कल एकजना जसलाई हामी माइला काका भन्छौँ, उहाँले चाहिँ पछि गएर तिमी कलाकार बन्नुपर्छ भनेर प्रेरणा दिनुभयो। अनि त्यो कारणले गर्दाखेरि पनि आज मलाई यो स्थानमा आउनु सजिलो भएको त नभनौँ, तर सङ्घर्ष गर्नु चाहिँ प्रेरणा मिलेको।
तपाईँको आमा बुवा मध्ये कसैले गाउनु पनि हुन्थ्यो?
गाउनुहुन्छ, दुवैजनाले गाउनुहुन्थ्यो।
दुवैजनाले गाउनुहुन्छ।
हजुर।
कति वर्षदेखि गाउने अभ्यास गर्दै हुनुहुन्छ तपाईँ?
अभ्यास चाहिँ पूर्ण रूपले लागेको चाहिँ अब काठमाडौँ आएँ 4 वर्ष भयो। पूर्ण रूपले लागेको चाहिँ 4 वर्ष भयो। नत्र त्योभन्दा अगाडि चाहिँ अब सिम्पल म गाइ नै रहन्थेँ सानैदेखि।
जस्तै कुनै सङ्गीत कला सेन्टरहरूमा गएर आवाजलाई तिखार्ने त्यो अभ्यासहरू सिक्ने कामहरू भएको छ कि छैन?
हजुर, मैले श्री सङ्गीत पाठशालामा 1 वर्ष गरेँ, त्यसपछि बाँकी चाहिँ 6 महिना यता गुरुदेव सरसँग पनि गरेँ। अनि अहिले चाहिँ लकडाउनको कारणले गर्दाखेरि सबै कुराहरू ठप्प छ।
भनेपछि क्रमशः अझै पनि तपाईँ सिक्ने क्रममै हुनुहुन्छ।
सिक्ने क्रममा नै छु, इच्छा छ।
अहिलेसम्ममा कतिवटा गीत गाउनुभएको छ तपाईँले?
अहिलेसम्ममा सबै दर्शकहरूको माया आशीर्वादको कारण 100वटा भन्दा बेसी चाहिँ गीतहरू मैले गाइसकेको छु।
आस्थासँग सम्बन्धित र बाहिरी तौरमै गाइने त्यो दुवै प्रकारको गीत गरेर 100वटा भन्दा बढी गाउनुभयो।
हो, हजुर हजुर।
जस्तै तपाईँ गीत रेकर्ड गर्ने बेलामा अथवा कुनै पनि कार्यक्रम स्थलमा होइन गाउनको लागि जाने बेलामा तपाईँ कसरी तयार गर्नुहुन्छ?
रेकर्डिङमा जानुभन्दा अगाडि चाहिँ डमी 1-2 दिन अगाडि नै पठाइदिनुहुन्छ मलाई। अनि त्यसलाई चाहिँ एकदमै घरमा अभ्यास गर्ने, प्र्याक्टिस गर्ने, अनि त्यसपछि स्टुडियोमा गएर रेकर्डिङ हुन्छ। अनि कतिजनाले चाहिँ अब स्टुडियोमा एउटा गीतको लागि बोलाउनु हुँदाखेरि 2-3 वटा गीत पनि गाउनुपर्ने अवस्थाहरू हुन्छ।
हजुर।
त्यस्तो परिस्थितिहरू पनि मैले झेलेको छु। र अब स्टेजको प्रोग्राममा जानु पर्दाखेरि त त्यही हो, अब बेसी घरमा प्र्याक्टिस नै गरिन्छ। विदाउट प्र्याक्टिस चाहिँ कमै मात्र काम हुन्छ, काम हुन्छ भन्नु सकिँदैन, हुँदैन नै प्र्याक्टिस बिना चाहिँ।
जस्तै यो गायन क्षेत्रमा त अहिले नेपालमा धेरै गुनासो छ नि त, यसलाई व्यावसायिक ढङ्गले अगाडि बढाउन अलिक गाह्रो छ, कठिन छ भन्ने खालको छ।
हजुर हजुर,
त्यसो तपाईँले गाउने क्रममा यो पारिश्रमिकको कुराहरू पनि आउँछ, अनि त्यो चाहिँ कस्तो रहन्छ?
आउँछ।
त्यो तपाईँले चाहिँ उनीहरूलाई माग गर्नुपर्ने कुराहरू हुन्छ कि कसैले स्वेच्छाद्वारा हुन्छ कि त्यो कसरी अगाडि बढ्नुहुन्छ तपाईँ?
विशेष गरी चाहिँ यो म्युजिकको क्षेत्रमा सबैभन्दा ठुलो कुरा चाहिँ एउटा सन्तुष्टि मिल्छ। दुःख परेको बेलामा पनि गीत गायो भने म चाहिँ आनन्दित हुन्छु। अनि खुसी भएको बेलामा पनि म गीतै बजाएर प्राय रुममा आफैले आफैलाई भुलाउन नाच्ने पनि गर्छु। अनि प्लस अब मेरो पारिश्रमिकको कुरा गर्नुपर्दाखेरि चाहिँ अहिलेसम्म यति धेरै मैले गीत गाएँ, यो चाहिँ सबै दर्शकहरूकै अनि जो जति मेरो शुभचिन्तकज्यूहरू हुनुहुन्छ देश विदेशमा, उहाँहरूकै आशीर्वाद र प्रेरणा मायाको कारणले गर्दाखेरि हो। अनि त्यस कारणले मेरो रेट छैन राखेको, उहाँहरूले नै मलाई स्वेच्छाले दिनुहुन्छ।
भनेपछि आजसम्म स्वेच्छाद्वारा जे जति पाउनुभएको छ त्यसबाट परिवार र आफूलाई सर्भाइभ गर्नको लागि पुगेको छ?
परिवारलाई त अब के भन्नु होइन, म चाहिँ जे होस् अब यही गायन क्षेत्रबाट नै मेरो सबै कुराहरू रुम भाडा तिर्नुदेखि लिएर खाने बस्ने सबै चाहिँ पुगिरहेको छ। मैले मागेको चाहिँ छैन, यति नै हो मेरो भनेर उहाँहरूले जति दिनुहुन्छ म त्यतिमै नै खुसी छु।
राम्रो गायकमा कस्तो खालको गुणहरू हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
नम्रता सबैभन्दा ठुलो कुरा चाहिँ, अनि सहनशीलता हुनुपर्छ होइन, अनि एकदमै असल व्यवहारहरू हुनुपर्ने हुन्छ त्यस्तै।
किनभने गायन क्षेत्रमा त धेरै प्रकारका मानिसहरूसँग भेटघाट हुन्छ होइन?
हजुर हजुर।
अनि त्यो हुँदाखेरि कतिपटक आफूले राम्रो व्यवहारहरू प्रस्तुत गर्दा पनि अरूबाट चाहिँ खरो खालको व्यवहारहरू आउन सक्छ। त्यस्तै मनमा चित्त दुखाइको कुराहरू, त्यो घोसपेचका कुराहरू, धेरै प्रकारको कुराहरू आउन सक्छन्।
हजुर हजुर, आउँछ।
अनि त्यो कारणले गर्दाखेरि मैले प्रश्न तपाईँलाई सोधेको हुँ।
होइन, सही भन्नुभयो। टिक्ने र बिक्ने को कुरा मलाई गर्नु मन लाग्छ। त्यस्तो हुँदा चाहिँ अब म चाहिँ बिक्ने भन्दा पनि टिक्ने खालको कलाकार बन्नु मन लाग्छ। अनि त्यस कारणले गर्दाखेरि जस्तो सुकै परिस्थितिहरू आओस् तर म चाहिँ आफैले आफैलाई हम्बल एकदमै स्वभावले नै पनि म त्यस्तो धेरै रिसाउनु त रिसाउँदिनँ। अनि त्यस कारणले गर्दाखेरि म यही भन्छु, कलाकारहरूमा मात्रै नभएर हामी प्रत्येक मान्छेको जीवनमा चाहिँ एउटा इमान्दारिता भनेको चाहिँ हाम्रो जीवनको एउटा बेस्ट पार्ट पनि हो।
तपाईँले सुरुमै भन्नुभयो गायन क्षेत्रमा आउनको लागि आमा बुवाबाट प्रेरित हुनुभयो भनेर।
हजुर,
त्यो सँगसँगै पनि हाम्रो जीवनमा अगाडि आउने क्रममा थुप्रै चुनौतीहरू हुन्छ होइन?
हुन्छ। हजुर,
अनि त्यो क्रममा तपाईँले कस्ता खालका कठिनाइहरूको सामना गर्नु पर्यो, त्यस्ता केही कुराहरू होला नि?
काठमाडौँ छिरिसकेपछि धेरै लामो छ कुराहरू। कठिनाइ त हुन्थ्यो नि, अब त्यही त हो, मान्छेलाई सबैभन्दा यता हेऱ्यो उता हेऱ्यो जता दायाँ बायाँ सबै पैसै पैसा होइन।
हजुर
अनि त्यस्तै कुराको खाँचो अभावमा चाहिँ हामी पनि परेको थियौँ, म पनि परेको थिएँ। स्पेसली अब काठमाडौँमा कहिले खानेकुरा नहुने, अनि दादाले अब त्यतिखेरको समयमा ज्यामी गर्नुहुन्थ्यो, खानेकुराको अभाव, सानो बाबु होइन। अनि त्यस्तो कुराहरू चाहिँ हामीले धेरैचोटि झेल्नु पर्यो। हिँड्दाखेरि भाडा नभएकोले गर्दाखेरि 2-3 घन्टा लगाएर यता ललितपुरबाट ऊ गङ्गबु पुग्नुपर्ने स्थितिहरू आउँथ्यो।
हजुर हजुर।
त्यस्तो परिस्थितिहरू चाहिँ धेरै झेलियो। प्लस अरू पनि छन् धेरै। यस्तै हो, सङ्घर्ष हो जीवन। अनि सङ्घर्ष गर्दै नै यो अवस्थासम्म आएको छु। जे होस् खुसी छु।
आज धेरैजनाको बिचमा एउटा प्रिय गायिकाको रूपमा चिनिए तापनि तपाईँले पाउनुभएको दुःख कष्टहरू अरू आम मानिसमा भन्दा फरक चाहिँ छैन होइन? तपाईँले त्यस्तो भन्दै हुनुहुन्छ। जस्तै तपाईँले कुनै एउटा प्रसिद्ध कलाकारसँग स्टेज सेयर गर्ने मौका पाउनुभयो अथवा गीत गाउन पाउनुभयो, त्यो चाहिँ तपाईँले आफै छानेर त्यो मौका पाउनुभयो भने तपाईँ कुन गायकलाई छान्नुहुन्छ?
अब धेरै हुनुहुन्छ, सबै गायक गायिकाहरू मलाई मनपर्छ। स्पेसली त मेरो आइडल अन्जु पन्त दिदी हुनुहुन्छ र म सुरुमा काठमाडौँ आउनु बित्तिकै उहाँसँग स्टेजमा गाउने मौका पाएको थिएँ। अनि अहिलेको समयहरूमा चाहिँ अब सबैजना मेरो लागि चाहिँ बराबरी नै हुनुहुन्छ।
तपाईँले गाउने गीतको विधाहरू चाहिँ प्रायः कुन कुन हो?
प्रायः म सबैमा गाउँछु। पश्चिमको देउडाहरू चाहिँ त्यति देउडाभन्दा अर्कै टाइपको हुन्छ हो, त्यो चाहिँ अलिक अप्ठ्यारो लाग्छ, नत्र अरू चाहिँ म सबै नै गाउने गर्छु प्रायः।
ठिकै छ। देउडा त हाम्रो सुदूरपश्चिमतिरको एउटा त्यहाँको एउटा ठाडी भाकाहरू भन्ने चलन छ। त्यो सँगसँगै एउटा पश्चिमी शैलीको सङ्गीतको बारेमा तपाईँको धारणा कस्तो छ? पश्चिमी शैली भने वेस्टर्न गीतहरूको त्यो त्यतातिरको गीतको बारेमा
उताको गीतको बारेमा
अहिले मोडर्न खालको भन्छ नि, अहिले नेपालमा पनि गाइन्छ कतिवटा नेपाली गीतहरूमा त्यस्तै खालको भोकलरी गरेर होइन?
हजुर हजुर, मलाई मनपर्छ, राम्रो लाग्छ पश्चिमको गीत। पश्चिमी क्षेत्रमा गाइने गीतहरू पनि एकदमै राम्रो लाग्छ, प्रायः म सुन्ने गर्छु।
यदि तपाईँको नियन्त्रणमा सम्भव हुने रहेछ भने तपाईँले सङ्गीतको बारेमा केही कुरा परिवर्तन गर्न चाहने त्यस्तो केही पाटो छ?
परिवर्तन त अब हामीले भनेर अब सरकारले मान्ने हो भनेदेखि यो सङ्गीत
अनि यदि तपाईँले चाहेर हुन्थ्यो भने तपाईँ कुन भाग, कुन क्षेत्र, कुन पाटोलाई परिवर्तन गर्न चाहनुहुन्थ्यो?
मैले चाहिँ अब विशेष गरी चाहिँ यही अब सिकाइको कुराहरूमा हुन्छ होइन। अब सिकाइको क्षेत्रमा चाहिँ अब कस्तो खालको भन्दाखेरि अब बढी चाहिँ प्रायः अहिले क्लासहरूमा जाँदाखेरि गीतहरू गाइने गरिन्छ। अहिले जस्तो वर्तमान चलिरहेको छ अनि त्यो गीतहरू गाइने गरिन्छ। अनि विशेष त्योभन्दा पनि म्युजिकको चाहिँ खास भित्री कुराहरू चाहिँ के हो त्यसको बारेमा स्पष्टीकरण हैन दिलाएर अनि बाँकी कुराहरू चाहिँ गरेको मलाई मनपर्छ।
तपाईँको सामाजिक सञ्जालमा फलोवर्सहरू छ कि छैन तपाईँलाई रुचाउनेहरू?
हुनुहुन्छ।
अनि उहाँहरूले इनबक्समा कमेन्ट हुँदी तपाईँलाई के कस्ता खालको प्रतिक्रियाहरू दिनुहुन्छ?
विशेष गरी मलाई त अब यसरी कमेन्ट गर्नुहुन्छ उहाँहरूले, राम्रो गर्दै जानु, हामी छौँ होइन, निराश नहुनु। धेरैजनाले अब मेरो चाहिँ जीवनको भोगाइहरू सुन्नु भएर कतिले उत्साह दिनुहुन्छ भने कतिले चाहिँ तपाईँको जीवनलाई देखेर धेरै खुसी लागेको छ, म त यो सोच्दै थिएँ त्यो सोच्दै थिएँ होइन। अब हुन्छ नि हरेक मान्छेको जीवनमा दुःख अनि पीडाहरू हुन्छ, अनि म चाहिँ मर्नुसम्म पनि सोचेको, तर तपाईँको त्यो आँट अनि तपाईँले जिउँदै गर्नुभएको जीवनलाई देखेर चाहिँ म प्रेरित भएको छु, खुसी लाग्छ। अनि तपाईँको कारणले गर्दाखेरि आज म यसरी फेरि मृत्युबाट अर्थात् त्यो सोच विचारबाट चाहिँ परिवर्तन भएको छु भन्ने खालको कुराहरू सुन्नु पाउँछु कि साह्रै खुसी लाग्छ। अनि
तपाईँ सामाजिक सञ्जालतिर आबद्ध अथवा सक्रिय भएको कारणले मैले अर्को एउटा थप कुरा जोड्न चाहेँ। तपाईँलाई कस्तो लाग्छ, इन्टरनेटको कारणले गर्दाखेरि सङ्गीत व्यवसायलाई असर पर्छ?
पर्दैन, मेरो विचारमा चाहिँ पर्दैन भन्छ। अब नेटकै कारणले गर्दाखेरि नै हो। अब धेरैजना दर्शकहरूसँग मेरो पनि चिनजान भएको अनि मेरो आवाज उहाँहरूले सुन्नुभएको, मलाई पाउनुभएको र मैले पनि पाएको, त्यस कारणले गर्दाखेरि खास त्यस्तो समस्या हुन्छ जस्तो मैले चाहिँ देखाएको छुइनँ अहिले। अब इन्टरनेट विशेष अब त्यसमा अब मैले चलाउने भए तापनि अब बढी कुराहरू अब प्राय म चाहिँ नबुझिरहेको पनि हुनसक्छ, किनभने अरू कुराहरूमा प्राय सङ्गीतमा नै म चाहिँ भुलिरहेको हुन्छु। अब त्यही हो, घरिघरि गीतहरू सुन्ने गर्छु होइन नेटबाट, त्यस्तै कुराहरू हुन्छ। बाँकी चाहिँ थाहा नपाएर पनि होला, तर मलाई नेटको कारणले गर्दा म्युजिकमा त्यस्तो प्रभाव पर्छ जस्तो चाहिँ लाग्दैन।
तपाईँलाई यो कोभिड अगाडिको अवस्थालाई लिएर अहिले कोभिड पछाडिको जुन यो अवस्था छ, यो कोरोनामय युग भनौँ न, त्यसमा तपाईँलाई अहिले जीवन गुजारा गर्नको लागि के थप समस्या भएको छ कि तपाईँ पहिलाकै स्थितिमा हुनुहुन्छ?
हजुर, पहिलाको र अहिलेमा चाहिँ फरक छ। आफ्नै जीवनमा चाहिँ विभिन्न प्रकारको एउटा उतार चढावहरू आइरहेको कारणले गर्दाखेरि कोरोनाभन्दा अगाडि चाहिँ बरु म समस्यामा थिएँ होइन, तर यो बिचमा चाहिँ धेरैजनाको उत्साह प्लस म आफैले पनि आफैलाई बलियो आँटिलो बनाएँ, अनि त्यो कारणले गर्दाखेरि समस्याहरू त हुन्छ नि मान्छेको जीवनमा, तर पनि त्यस्तो धेरै अन्तिम घडीमा चाहिँ पुगेको छैन।
हजुर। गायन सम्बन्धी लिएर तपाईँसँग अब आउने दिनमा आगामी योजना कार्यक्रमहरू केही सेड्युलहरू त्यस्तो बनाइराख्नु भएको छ, गाउने, रेकर्ड गर्ने अथवा कुनै कार्यक्रमहरू गर्ने?
कार्यक्रमभन्दा पनि बेसी चाहिँ मेरो रेकर्डिङ नै छ। रेकर्डिङको लागि गीतहरू आइरहेको छ होइन, अनि त्यसलाई नै प्र्याक्टिस गरिरहेको छु। अब अरू प्रोग्राम त अब यो कोभिड-19 को कारणले गर्दाखेरि सबै रोकिरहेको छ। एक त अब हामी जम्मा नहुनुपर्ने कुराहरू होइन, त्यस कारणले गर्दाखेरि सबै रोकिरहेको छ। रेकर्डिङ चाहिँ भइरहेको छ अहिले पनि र हुने क्रम पनि जारी छ।
यदि तपाईँ सङ्गीत क्यारियरमा प्रवेश नगर्नु भएको भए आजको दिनमा हामीले तपाईँलाई कस्तो अवस्थामा पाउँथ्यौँ होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यो त अब विशेष त मेरो सङ्गीतमा नै थियो इच्छा पहिलादेखिकै, अनि सङ्गीतमा म त्यो बेलामा नछिरेको हो भनेदेखि यतिखेर खोइ के हुन्थ्यो मलाई थाहा छैन।
एउटा भनिन्छ नि, कतिपय चाहिँ हामीसँग एउटा प्रयोगमा नआउने सिप कला पनि हुन्छ अरे कि, त्यस्तो केही छ तपाईँसँग जुन तपाईँले प्रयोगमा ल्याउन पाउनु भएको छैन, तर तपाईँसँग त्यो सिप, त्यो कला लुकेको केही खुबीहरू छन् गायन क्षेत्र बाहेकदेखि?
क्यारिकेचर गर्नु मन लाग्छ।
क्यारिकेचर गर्न मन लाग्छ तपाईँलाई
क्यारिकेचर पनि यस्तो हो, कोही अरू कसैको त होइन, तर आफ्नै भोइसहरू चाहिँ मलाई निकाल्नु मन लाग्छ। अनि यो भोइसले चाहिँ मलाई धेरै सपोर्ट पनि गरेको छ कतिपय अवस्थामा।
है?
हजुर,
तपाईँले भोग्नु परेको सबैभन्दा कठिन अवस्थाहरूमध्ये कुनै एउटा त्यस्तो एउटा क्षणको बारेमा हामीसँग सेयर गर्नुहोस् न।
कठिन अवस्था चाहिँ मैले भोग्नुपर्ने अब कुरा यही हो, अघि पनि मैले
भोग्नु परेको त्यो विगतमा हुन्छ नि कुनै, सायद तपाईँलाई अब गायन अवस्थामै स्ट्रगलिङ रूपमा धेरै समस्या भयो होला, त्यो खालको एउटा थुप्रै क्षणहरू हुन्छन् मानिसको जीवनमा होइन, तीमध्ये तपाईँ कुनै एउटा सम्झिन सक्नुहुन्छ भने त्यसबाट कसैलाई उत्साह मिल्छ जस्तो लाग्छ भने तपाईँले भन्न सक्नुहुन्छ।
हुन्छ हुन्छ हजुर। म त्यसलाई दुःखको रूपमा लिन्न, तर त्यही क्षणहरूको कारणले गर्दाखेरि म यो समयमा छोटो समयमै आफ्नो जिन्दगीलाई बुझ्ने चिन्ने मौका पाएको छु। काठमाडौँ आएपछि मैले चाहिँ एकदमै निराश भएर म मर्नुको लागि खास काठमाडौँ आएँ। पछिबाट पत्रकारज्यूसँग भेटेपछि उहाँले मलाई धेरै उत्साह गर्नुभयो, घरमा लग्नुभयो, छोरी बनाएर राख्नुभयो। तर लास्टमा अर्कै खालको कुरा, अब पारिवारिक सम्बन्धमा होइन, अनि अलिकति अप्ठ्यारोपन हुन्छ भन्ने कुराले चाहिँ अनि म बाहिर निस्किने अवस्था आयो। धेरै दुःखी भएको थिएँ त्यतिखेर म। अनि धेरैचोटि निराश भएँ, डिप्रेसन जस्तो पनि मलाई भयो, किनकि म उहाँहरूसँग सधैँभरि रहन सकिनँ नि त।
हजुर,
अब हुन्छ नि हरेक प्रकारको समस्याहरू हुन्छ अब फ्यामिलीमा गएपछि, अनि त्यो कुराहरू चाहिँ मैले सहनु नसकेको कारणले गर्दा म त्यहाँबाट छुट्टिएर बस्नु पर्दाखेरि चाहिँ एकदमै धेरै मलाई गाह्रो भएको थियो। धेरै सङ्घर्ष गर्नु पर्यो, दुःख पनि भयो। हो त्यतिखेर नै हो हामीलाई चाहिँ खानेकुराको पनि अभाव, भाडा पनि नहुने, हिँड्दै जाँदा खाली खुट्टा पनि हिँड्नुपर्ने परिस्थितिहरू आएको चाहिँ त्यो बेलामा हो।
तपाईँले एकजना सञ्चारकर्मीको विषयमा उद्धृत गर्दै तपाईँले आफ्नो केही कुराहरू बताउनु भयो, त्यो सँगसँगै मैले अलिकति जोड्न चाहेको, तपाईँलाई कस्तो लाग्छ मिडिया र एउटा गायक क्षेत्रमा भएको व्यक्तिको भूमिका कस्तो हुन्छ जस्तो लाग्छ र त्यसले के फाइदा बेफाइदा के गर्छ जस्तो लाग्छ तपाईँलाई मिडियाले?
मिडियाको भूमिकाहरू धेरै छ। अनि मलाई जे होस् यो मिडियाले चाहिँ हामी जस्तो कलाकार, गायक गायिकाहरूलाई मात्रै नभएर हरेक कलाकारहरूलाई मिडियाले सपोर्ट मिडियाको कारणले गर्दाखेरि धेरै सपोर्ट हुन्छ। मलाई चाहिँ धेरै फाइदा गरेको छ। म मर्नुको लागि काठमाडौँ आउँदाखेरि पनि त्यही मिडियाले नै मलाई चाहिँ जे होस् दर्शकहरू समक्ष पुर्याएको र दर्शकहरूको आशीर्वादले गर्दाखेरि, उत्साहले गर्दाखेरि म पनि सङ्घर्ष गर्दै बाँचिराखेको अवस्था हो। प्लस फेरि पछि अन्य मिडियाहरूसँग जस्तै हजुरसँग पनि जोडिएँ। अनि यस्तो हुँदै हुँदै मेरो मभित्र रहेको कलालाई चाहिँ बाहिर ल्याउने मौकाहरू मैले पाएँ।
हजुर,
मिडियाले मलाई धेरै सपोर्ट पुर्याएको छ, फाइदा पुर्याएको छ।
यति धेरै चुनौतीहरू फुल्दै आएको जीवनमा तपाईँको बुझाइमा चाहिँ जीवन के हो जस्तो लाग्छ त?
हाम्रो जीवन भनेको चाहिँ एउटा ईश्वरले दिएको सुन्दर उपहार हो। अब यसलाई कसरी सजाउने र कहाँ राख्ने, कस्तो बनाउने भन्ने निर्णय चाहिँ तपाईँ र मेरो आफ्नै हातमा हुन्छ।
तपाईँले ख्रिस्टको बलिदानलाई कसरी स्वीकार्नु भएको छ?
ख्रीष्टको बलिदानद्वारा मैले नयाँ जीवन पाएको छु। म त एउटा झरेको पात जस्तै, सुकेको रुख जस्तै, एउटा भनौँ सुकेको रुखमा चाहिँ फेरि नयाँ मुना पलाएको त्यस्तो महसुस मलाई लाग्छ। ख्रीष्टको बलिदानद्वारा मैले एउटा नयाँ जीवन पाएको छु। पापमय स्वभावबाट मैले छुटकारा पाएको छु, किनभने साँचो मुक्तिदाता र उद्धारकर्ता चाहिँ उहाँ मात्रै हुनुहुँदो रहेछ। धेरैचोटि रिसर्च त नभनौँ, तर जानेसम्म बुद्धिले ज्ञानले भ्याएसम्म चाहिँ अन्य कुराहरूमा पनि आस्था चाहिँ राखेको हो, तर लास्टमा सत्य कुरा चाहिँ के हो रहेछ भन्ने कुरा ख्रीष्टमा आएपछि मात्रै मैले थाहा पाएँ।
अन्त्यमा तपाईँलाई चाहने शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद जति पनि देश विदेशमा हुनुहुन्छ मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको माया हौसला प्रार्थना अनि उत्साहको कारणले गर्दाखेरि अहिले पनि म मेरो जीवनमा सङ्घर्ष गर्दैछु है। अनि एकदमै तपाईँहरूको त्यो निस्वार्थ आशीर्वादको कारण म खुसी छु, धन्यवाद दिन चाहन्छु। साँच्चीकै स्वच्छ हृदयले दिएको आशीर्वाद चाहिँ लाग्छ है। अनि आज त्यो निस्वार्थ तरिकाले तपाईँहरूले मलाई गर्नुभएको सहायता आशीर्वादको कारण म खुसी छु। आफ्नो जीवनमा सङ्घर्ष गरि नै राखेको छु र अझै पनि मलाई हौसला दिनुहोला। तपाईँहरूको माया म प्रति कहिले पनि नघटोस्, बरु अझै बढ्दै जाओस्। बाँकी दिनहरूमा मैले कसरी अझै सङ्घर्ष गर्नुपर्छ, के गर्दाखेरि राम्रो हुन्छ होला, त्यो चाहिँ नहिचकिचाइकन कमेन्ट गर्नुहोला। मलाई सजेस्ट तपाईँहरूले गर्नुभयो भने मात्रै म आफूले गर्ने हो, नत्र मेरो मम्मीले म सानो हुँदाखेरि सिकाएको र मेरो ज्ञानले भ्याएसम्मको कुराहरूमा मात्रै भर परे म यदि त्यसो हो भने चाहिँ तपाईँहरूको चाहेको जस्तो बहिनी म नबन्न पनि सक्छु। त्यस कारणले तपाईँहरूले आफ्नो बहिनी सोचेर, छोरी सोचेर मलाई एकदमै सहायता गर्नुहोला, सपोर्ट गर्नुहोला, यही भन्न चाहन्छु।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। ईश्वरलाई मेरो आभार छ, मैले जन्म पाउन, हो ईश्वरलाई मेरो आभार छ, मैले जन्म पाउन, सरगमको साथ रहेछ यो मनलाई भुलाउन, महर पाइलामा अल्झे पनि यो मन सानो गर्या छैन। तर धोको थियो यो संसार हेर्न, आँखाको ज्योति पाइन, आँखाको ज्योति पाइन। हो यो जुनीमा दृष्टि बिना सोचे जस्तो जीवन छैन। माया त साँच्ची राखिदेऊ है सम्झनाको तरेलीमा, मुस्कान छोडी हाँसिदेऊ है जोबानैको भरेलीमा। है माया त साँच्ची राखिदेऊ है सम्झनाको